पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दीकोटमा विश्वकै सबैभन्दा ठूलो महादेवको मूर्ति निर्माण अन्तिम चरणमा पुगेको छ। यो मूर्ति निर्माण सम्पन्न भएसँगै पुम्दीमा धार्मिक र अन्य पर्यटकहरूको चहल पहल अत्याधिक हुने विश्वास लिइएको छ। छोइन्छ कि जस्तै देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला, तल फेवाताल अनि पोखरा बजारको मनोरम दृश्य। पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्ने पुम्दीकोट पुग्दा जो कोहीको मन हर्षित हुन्छ, सबै पीडा बिर्सेर। प्राकृतिक सुन्दरता मात्रै होइन, त्यहाँ निर्माण भइराखेको पद्मासनमा बसेको विश्वकै सबैभन्दा ठूलो महादेवको मूर्तिले पुम्दीकोटलाई झन सिँगारेको छ।
फर्स्ट टाइम म यहाँभन्दा तल त्यो तलको शान्ति स्तूपमा चाहिँ आएको थिएँ, यहाँ चाहिँ आएको थिइनँ। अनि अब आज सटरडे अफिसहरू बिदा थियो, हुँदाको दिनमा यसो घुमौँ भनेर आएको साथीहरूसँग। सोचेभन्दा बाटो चाहिँ अप्ठ्यारो, यहाँ आएपछि चाहिँ धेरै रमाइलो र धेरै राम्रो लाग्यो। बन्दै रहेछ, एकचोटि आउनुपर्ने ठाउँ यो। उसहरूले हाम्रो त्यो आन्तरिक पर्यटक गर्नलाई पनि एकचोटि आएर घुम्नुपर्ने ठाउँ रहेछ जस्तो लागेको छ मलाई।
म प्रकाश राज रेग्मी।
म स्मिता रेग्मी।
यहाँ आउँदा एकदम यो चाहिँ सौन्दर्यताले भरिपूर्ण ठाउँ जस्तो लाग्यो। अब अहिले यो निर्माण कार्य चलिरहेको रहेछ के अरे, अब सायद यसको सम्पन्न भएपछि यहाँ चाहिँ पर्यटकहरू अवश्य नै तानिन्छन् जस्तो लाग्छ। एकदम बाटो चाहिँ अहिले त्यति राम्रो चाहिँ अलिकति अप्ठ्यारो लाग्यो कोही कोही ठाउँमा, नभए चाहिँ अरू सबै राम्रो।
मलाई एकदम रमाइलो लाग्यो। यहाँबाट चाहिँ फेवातालको सिन होइन, त्यहाँबाट पुरै भ्यूहरू हेर्दाखेरि एकदम मन एकदम आनन्दित बनाउने कि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
एकचोटि चाहिँ तपाईँहरू चाहिँ अवश्य पनि आफ्नो समयलाई मिलाएर चाहिँ यो ठाउँमा चाहिँ आउनुहोला, अवलोकन गर्नुहोला र यहाँको मनोरम दृश्यहरूलाई आफ्नो चाहिँ मनमा कैद गरेर जानुहोला भन्ने सुझाव दिन चाहन्छु।
पुम्दीकोट आफैमा ऐतिहासिक स्थल हो। 13औं शताब्दीमा यहाँ आएका बरालहरूले मौलो गाडेर हरेक वर्ष मेला र पर्व गर्दै आएका थिए। पछि 2073 सालमा आएर पुम्दीकोट विकास समितिले विशाल महादेवको मूर्ति निर्माण आयोजना अगाडि बढायो। 2073मा विशाल शिव पुराण लगाएर आर्थिक स्रोत जुटाई मूर्ति निर्माण कार्य सुरु गरियो। 40 करोडको निर्माण लागत अनुमान सहित सुरु भएको मूर्ति निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अहिले महादेवको मूर्ति जडान कार्य अन्तिम चरणमा छ। यो मूर्तिको उचाइ 51 फिट छ। यो सँगै 108 शिवलिङ्ग स्थापना भइसकेको छ। यो विशाल मूर्ति भारतका चर्चित व्यापारी कमल जैनले सहयोग गरेका हुन्। हालसम्म 15 करोड बजेट सकिएको छ। शिव पुराणबाट 6 करोड 18 लाख र 20 रोपनी जग्गा प्राप्त भएको थियो। मूर्ति निर्माणका लागि पर्यटन मन्त्रालय, पोखरा महानगरपालिकाले समेत बजेट छुट्याएको छ। तर हालसम्म आइपुग्दा 3 करोड भन्दा बढी ऋण निर्माण समितिलाई लागेको स्थानीय महेन्द्र बरालले जानकारी दिए।
विशाल महादेव मूर्ति निर्माण स्थल को समितिको सुपरभाइजर, स्थानीय लोकल स्थानीय बासिन्दा। 13औं शताब्दीमा हाम्रा पुर्खाहरू आउँदाखेरि मौलो गाडेको कोट 2073 सालमा भदौमा बसेको मिटिङ, चन्द्रकान्त बरालजीको चाहिँ आयोजनामा बसेको मिटिङले यो विशाल महादेव मूर्ति निर्माण गर्ने एउटा अभिलाषा बन्यो। त्यसपछि चाहिँ माघ को पहिलो हप्तादेखि हामी कार्यस्थलमा लाग्यौँ। 2073 फागुन महिनामा शिवरात्रिको लक्ष्य राखेर शिवपुराण लगाइयो। शिवपुराणबाट करिबन 6 करोड रुपियाँ दानमा मिल्यो र त्यसपछि 20 रोपनी जमिन मिल्यो। नेपाल सरकारबाट हामीले यस विशाल महादेव मूर्ति निर्माण स्थलको लागि 22 रोपनी जग्गा भाडामा लिएका छौँ। तल्लो भवनको लागि करिबन 6 करोड सिद्धिएको छ। उपल्लो भवनको लागि नगरपालिका, नेपाल सरकार, हाम्रो तिनैजनाको संयुक्तमा यहाँसम्म आइसकेका छौँ। यहाँसम्म आउँदाखेरि हामीलाई करिबन 3 करोड रुपियाँ हामीले चाहिँ माइनसमा छौँ। उपल्लो तलामा चाहिँ ध्यान केन्द्र, तल्लो भवन म्युजियम, माथि बसेको पद्मासनको शिवजीको मूर्ति र यहाँसम्म आउने बेलासम्म नेपाल सरकार, नगरपालिका, हाम्रो समिति गर्दा पनि हामी समिति करिबन 3 करोड रुपियाँको माइनसमा छौँ।
पोखराको मुख्य बजारबाट 13 किलोमिटर पश्चिममा पर्ने पुम्दीकोट आफैमा रमणीय गन्तव्य हो। छोरेपाटनबाट विश्व शान्ति स्तूप हुँदै पुम्दीकोट पुग्न सकिन्छ। महादेवको विशाल मूर्ति जडानपछि 108 स्वर्गद्वारी सिँढी, बाल उद्यान सहितको बगैँचा समेत निर्माण गरिनेछ। पुम्दीकोटमा हरेक वर्ष तीज, बडा दशैं, शिवरात्रि र चैते दशैंमा मेला लाग्ने गर्दछ। महादेवको मूर्ति निर्माण पश्चात पोखराकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने स्थानीय महेन्द्र बराल बताउँछन्। पुम्दीकोटलाई नेपाल सरकारले स्थापित तथा प्रवर्धन गरिनुपर्ने गन्तव्यमा सूचीकृत गरेको छ। पुम्दीकोट पुग्न बाटो असजिलो भए पनि हरेक दिन 300 भन्दा बढी आन्तरिक पर्यटकहरू पुग्न थालेका छन् भने कोट आसपास ठूला होटलहरू निर्माण हुने चरणमा छन्। लामो समयदेखि पर्यटकको नजर नपुगेको पुम्दीकोट पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा छ।
यो धार्मिक तथा पर्यटन तपाईँको यहाँ आउने पर्यटकहरू पनि त्यत्तिकै आउन्। पोखराको लगभग करिबन 10 किलोमिटरको चाहिँ पश्चिममा फैलिएर बसेको हिमाल, ताल, पोखरा, तपाईँले सम्पूर्ण हिम श्रृङ्खलाहरू, अन्नपूर्ण रेन्जका सम्पूर्ण हिम श्रृङ्खलाहरू यहीँबाट अवलोकन गर्न सक्नुहुन्छ। फेवाताललाई यहीँबाट अवलोकन गर्न सक्नुहुन्छ। तपाईँ एक त धर्म पनि गर्न पाउनुहुने भयो, त्यही माथि चाहिँ तपाईँको चाहिँ यात्रा पनि हुने भयो, सुन्दर ऊ पनि भेट्न पाउनुभयो यहाँबाट। भनेपछि यहाँबाट दुईवटा फाइदा तपाईँको। अहिले हाम्रो चाहिँ नि एक त नम्बर 1मा शिवजीकै मूर्ति राखिने चाहिँ भयो, शिवजीको मूर्ति राखिया छ, 108 शिवलिङ्गहरू फिट गरिसकिया छ, शिवकुण्ड तयार भइराखेको छ। अब त्यसपछि चाहिँ तपाईँको यसको चाहिँ नि उत्तरपट्टिको भागमा एउटा ग्रिन पार्क हुन्छ, एभन ग्रिन फुलहरू फुलाउने ठाउँ संरक्षण गरेर राखिरहेका छौँ। यहाँ तपाईँको यहाँका चाहिँ भवनमा आउने धर्मालु तीर्थयात्रुहरूलाई बस्नेको लागि व्यवस्था बनाइसकेका छौँ बिल्डिङ। यो त हाम्रो परापूर्वकालमै चाहिँ शिवजीको चाहिँ थापना भएको हुनाले हाम्रो त्यो एउटा कन्सेप्ट बनेको हुनाले शिवजीलाई नै राखौँ भन्ने हो। विशेषता भनेको अरूले कहिले उठेका राखेका छन्, कहिले चाहिँ अर्धकदमा राखेका छन्, हाम्रो पद्मासनको पूर्ण कदकमा छ। यसको विशेषता भनेको सबैभन्दा ठुलो त्यो हो। तपाईँको एकैचोटि चाहिँ 108 शिवलिङ्गमा चाहिँ दुध चढाउन पाउनुभयो, सबैभन्दा ठुलो कुरो। तपाईँको 108 स्वर्गद्वारीका सिँढीहरू चढेर आउनु पाउनुहुने भयो। यो चाहिँ 108 स्वर्गद्वारी सिँढीको लागि चाहिँ हामीले चाहिँ राखेको जग्गा हो। यो चाहिँ जुन चाहिँ अहिले तपाईँहरू हिँडेर आउनुभयो, यहाँ 108 सिँढी भन्छन्। यहाँका विशेषताहरू चाहिँ विभिन्न हुनुहुन्छ। तपाईँ चाहिँ यहाँबाट थोरै उता जानुभयो भने फेवाताल, पोखरा, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी सम्पूर्ण हिमालहरू तपाईँले यहीँबाट देख्न पाउनुहुनेछ। यो विश्वको चाहिँ हिन्दूहरूको चाहिँ सबैभन्दा ठुलो मूर्ति हो अहिलेसम्मको पद्मासनको। सायद चाहिँ हाम्रो वर्ल्ड रेकर्डमा पनि हुन्छ। तपाईँको चाहिँ पर्यटन 100 पर्यटनका क्षेत्रहरूमध्येमा एक यो पनि हो। तपाईँको 99मा चाहिँ एउटा यो हो।